नमस्ते साथीहरू, नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी नेपालमा चाहिँ माइक्रो लाइफ इन्सुरेन्स कम्पनी, जसलाई हामी चाहिँ लघु जीवन बिमा कम्पनी भन्छौँ, लघु जीवन बिमा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्दैछन् जम्मा 100 रुपियाँ अङ्कित दरमा। र यी कम्पनीहरूको आइपिओ चाहिँ यदि निष्कासन भएर यदि हामीले भर्न पायौँ भने यसबाट चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा हुन सक्छ, किनकि यी कम्पनीहरूको चाहिँ लो सेयर सप्लाई हुने गर्छ मार्केटमा, जसको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ एकदम उच्च मूल्य चाहिँ पाउन सक्नेछन्। र आज चाहिँ म दुईटा जीवन बिमा कम्पनीको, लघु जीवन बिमा कम्पनीको बारेमा कुरा गर्नेछौँ र यी कम्पनीहरूले कति कति किता आइपिओ निष्कासन गर्दैछन्, यी कम्पनीहरू कस्ता रहेका छन् र यी कम्पनीहरूले रु 100 रुपियाँ अङ्कित दरमै आइपिओ निष्कासन गर्दैछन् र यी कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म निष्कासन हुन सक्ला, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ हामीले नेपालमा चाहिँ लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स भनेर मात्र विभिन्न कम्पनीहरू चाहिँ चिन्ने गरेका थियौँ र यसभन्दा अगाडि चाहिँ हामीले विभिन्न लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको हामीले आइपिओहरू पनि भरेका थियौँ होला भने सेकेन्डरी मार्केटमा चाहिँ कारोबार भएको पनि देखेका थियौँ भने चाहिँ अब चाहिँ नेपालमा चाहिँ के माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूले पनि आइपिओ निष्कासनको तयारी गरेको छ र त्यसमा चाहिँ हिजो भर्खर चाहिँ Liberty Micro Life Insurance Limited company भन्ने कम्पनी रहेको छ। Liberty Micro Life Insurance Company, यस कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 52 करोड 50 लाख रुपियाँ मूल्य बराबरको 30%ले हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्ने भन्दै चाहिँ यस कम्पनीले एनआइएमबिएस क्यापिटल लिमिटेडसँग चाहिँ यसले सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरेको छ। र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ लघु जीवन बिमा कम्पनी रहेको छ भने यसको मुख्य अफिस चाहिँ New Road Complex, New Road Pokhara महानगरपालिका वडा नम्बर 8 कास्की जिल्लामा रहेको छ भने चाहिँ यसको चाहिँ निकोलस पाण्डे चाहिँ यसको चेयरम्यानको रूपमा रहेका छन् भने बलराम खत्री चाहिँ यसको डाइरेक्टरको रूपमा रहेका छन्। र यस कम्पनीले 2080 साल भदौ 1 गते चाहिँ लघु जीवन बिमा कम्पनीको इजाजत प्राप्त गरी यस कम्पनीले आफ्नो कारोबार चाहिँ 2080 साल पुसको महिना 6 गतेदेखि चाहिँ यसले औपचारिक रूपमा चाहिँ नेपालमा लघु जीवन बिमा व्यवसाय सञ्चालन गर्दै आएका छन् भने चाहिँ यस कम्पनीले चाहिँ जुन आइपिओ निष्कासन गर्ने भएको छ यो एकदम खुसीको कुरा रहेको छ, किनकि नेपालमा चाहिँ अब नयाँ सेक्टरको कम्पनी पनि थपिने भएको छ, जुन चाहिँ माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूको सेक्टर पनि थपिने भएको छ। यस कम्पनीको बिक्री प्रबन्धकहरूको सम्झौतामा चाहिँ निष्कासन कम्पनीका तर्फबाट चाहिँ प्रमुख कार्यकारी अधिकृत रामकुमार यादव र निष्कासन तथा बिक्री प्रबन्धकको तर्फबाट महाप्रबन्धक सचिन र ढुङ्गानाले चाहिँ हस्ताक्षर गरेका छन्। लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स न्यून आय भएका एकदम पिछडिएको क्षेत्रका बासिन्दा र सीमान्तकृत समुदायका व्यक्तिहरूको लघु जीवन बिमा सेवा पुर्याउने लक्ष्यले चाहिँ यसले काम गरिरहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ आइपिओ हामीले यदि निष्कासन भएको खण्डमा चाहिँ यसले चाँडै अब धितोपत्र बोर्डमा जानेछ र धितोपत्र बोर्डले चाहिँ यसलाई स्वीकृति दिएको खण्डमा चाहिँ हामीले सजिलै चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्न पाउनेछौँ। त्यसको निम्ति हामीले अझै 3-4 महिना चाहिँ होल्ड गर्नुपर्नेछ, कुर्नुपर्नेछ। तर यो कम्पनीको आइपिओ निष्कासन भएको खण्डमा चाहिँ करिब 2,25,000 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पार्न सफल हुनुहुन्छ भने यो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य पाउन सक्ने सम्भावना रहेको छ। यसको मूल्य धेरै पाउन सक्नु सम्भावनाको कारण चाहिँ के रहेको छ भन्दाखेरि यी कम्पनीहरूको सेयर सप्लाई चाहिँ एकदम थोरै हुने गर्दछ र सेयर सप्लाई थोरै भएका कम्पनीहरूको चाहिँ बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य हुने गर्दछ, किनकि सेयर सप्लाई कम भएपछि त्यसको डिमान्ड हाई हुने गर्छ र डिमान्ड हाई भएपछि स्वाभाविक रूपमा चाहिँ यी कम्पनीहरूको मूल्य चाहिँ बढ्ने गर्छ। त्यसरी तपाईँले देख्न सक्नुहुन्छ नेपालमा चाहिँ प्रायः जस्तो नेप्सेमा चाहिँ फाइनेन्स कम्पनीभन्दा माइक्रो फाइनेन्स कम्पनीहरूको मूल्य चाहिँ किन हाई हुन्छ भन्दाखेरि माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ लिमिटेड मात्रामा मात्र सेयर किता हुन्छ, त्यो सेयर किता थोरै भएको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको चाहिँ मूल्य चाहिँ अत्याधिक मात्रामा चाहिँ बेसी हुने गर्दछ। र साथीहरू, त्यसै गरी यो लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले त आइपिओ निष्कासनको तयारी गरेको बारे मैले तपाईँलाई जानकारी गरि नै हालेँ हैन। त्यसै गरी अर्को एउटा कम्पनी पनि रहेको छ जुन कम्पनी चाहिँ नेपालमा Guardian Micro Life Insurance Company Limited रहेको छ भने यस कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 22 करोड 50 लाख रुपियाँ मूल्य दरमा 100 रुपियाँ अङ्कित दरको 22,50,000 किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनी गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले पनि एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ यसले आफ्नो बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ। यसको प्रमुख कुरा गर्नुपर्दाखेरि चाहिँ मिस्टर चिरायु भण्डारी चाहिँ यसको चाहिँ प्रमुख रहेका छन्, जुन सिइओ रहेका छन्, सिइओ चाहिँ यसको चिरायु भण्डारी रहेका छन् भने यस कम्पनीले लाइसेन्स चाहिँ नेपाल इन्सुरेन्स अथोरिटीबाट 2079 साल 12 महिना 17 गते चाहिँ यसले अपरेसनको रूपमा काम गर्दै आइरहेको छ र यस कम्पनीको अपरेसन चाहिँ असार 22 2080 साल 2080 साल असार 22 गतेदेखि चाहिँ यसले आफ्नो कार्यक्षेत्रमा चाहिँ सञ्चालन गर्दै आइरहेको छ भने यस Guardian Micro Life Insurance कम्पनीको चाहिँ प्रमुख प्रमोटरहरूमा को को रहेका छन्, संस्थापक लगानीकर्ताहरूमा को को रहेका छन् भन्दाखेरि यसमा दीपक भट्टको करिब 21% र त्यसै गरी एसजी ग्रुप एसजी फाइन क्रप प्राइभेट लिमिटेडको 21% र नेप्से बुल्स क्यापिटलको 11%, हुलास अटोक्राफ्टको करिब 5%, राजकुमार राज भण्डारीको करिब 5%, त्यसै गरी चाहिँ शुभम दुगडको 5% गरेर यी कम्पनीहरूको चाहिँ प्रमुख संस्थागत लगानीकर्ताहरू रहेका छन् र यी कम्पनीहरूले चाहिँ राम्रो मात्रामा चाहिँ बजारमा चाहिँ हाम्रो चाहिँ मूल्य पुग्न सक्ने भनेर मैले अघि नै जानकारी दिइहालेँ। र साथीहरू, यी कम्पनीको आएपछि चाहिँ नेप्सेमा चाहिँ हामीले विभिन्न करणको विविधीकरणहरू पनि हेर्न सक्दछौँ, किनकि अहिले चाहिँ विशेष गरी चाहिँ माइक्रो फाइनान्स, फाइनान्स, त्यसै गरी ब्याङ्किङ र त्यसै गरी insurance, life insurance, non life insurance र त्यसै गरी हाम्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरका बल्ल 4-5वटा कम्पनीहरू आउँदैछन् भने चाहिँ अब धितोपत्र बोर्डमा फेरि नयाँ यी माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरू करिब 9वटा कम्पनीहरू चाहिँ आउँदैछन् र यी कम्पनीहरूको आइपिओ चाहिँ तपाईँले पछि लगातार मात्रामा चाहिँ भर्न सक्नुहुनेछ र यी कम्पनीहरूले चाहिँ आइपिओ चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन अब चाँडै दिनेछन् र चाँडै दिएपछि चाहिँ यसले चाहिँ धितोपत्र बोर्डले चाहिँ यसको स्वीकृति दिएपछि चाहिँ हामीले सजिलै यी कम्पनीहरूमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यसको निम्ति तपाईँले केही समय कुर्नुपर्ने हुनेछ, तर चाहिँ यी कम्पनीहरूको चाहिँ लगातार मात्रामा चाहिँ आइपिओ चाहिँ आउनेछन्, किनकि यी यस्ता कम्पनीहरू भनेको थुप्रै कम्पनीहरू रहेका छन् र सबै कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको चाहिँ तयारी गरेका छन् र यी कम्पनीहरूले करिब 30-30% बराबरको चाहिँ आइपिओ निष्कासन गर्दै रहेका छन् भने आफ्नो चुक्ता पुँजीको 30-30% चाहिँ नेपालमा चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने चाहिँ नियम भएको हुनाले वित्तीय संस्थाहरूको चाहिँ 30-30% चाहिँ पब्लिकमा चाहिँ जानुपर्ने नियम हुन्छ, किनकि 70% चाहिँ प्रोमोटरहरूको लगानी हुने गर्छ भने 30% चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ हुने गर्छ र त्यही 30% जेनरल पब्लिकको निम्ति पुर्याउनको निम्ति यी कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन चाहिँ गर्दै आइरहेका छन्। र त्यसै गरी यी Liberty Micro Life Insurance Company र त्यसै गरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको तयारी गरिरहेका छन्। यसमा तपाईँलाई कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।